नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज चाहिँ म तपाईहरुलाई तीनटा इम्पोर्टेन्ट इन्सिडेन्टहरू जुन चाहिँ अहिले हाम्रो वरिपरिको क्षेत्रमा घटिरहेको छ त्यो इन्फर्मेसन्सहरू लिएर आएको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। तपाईको सब्स्क्रिप्सनले हामीलाई काम गर्ने मोटिभेसन मिल्छ र त्यो मोटिभेसन तपाईहरुले दिन सक्नुहुनेछ फ्री अफ कस्ट। र अब चाहिँ इन्फर्मेसन्सहरूपट्टि जान चाहन्छु। र पहिलो इन्फर्मेसन चाहिँ छ इस्लामपुरको। गए राति इस्लामपुरमा एउटा घटना भएको थियो, जुन चाहिँ घटनामा चाहिँ दुईजना पुलिसकर्मीहरू एकदम घाइते भएको छ। र यो घटना चाहिँ खासमा के हो भन्दाखेरि इस्लामपुरबाट चाहिँ कोर्टमा पेश गरेर दुईजना कैदीहरूलाई चाहिँ पुलिसले चाहिँ उता रायगञ्ज ल्याउँदै थिएछ र त्यो ल्याउने क्रममा चाहिँ बिच बाटोमा आइपुगेपछि चाहिँ फायरिङहरू सुरु भएछ। यो चाहिँ एउटा फिल्मी सिन भएछ। फायरिङ सुरु हुँदाखेरि चाहिँ त्यो फायरिङ चाहिँ धेरै भएछ, 3 राउन्ड 4 राउन्ड कतिपल्ट फायरिङ भएछ। अनि त्यो फायरिङमा चाहिँ दुईजना पुलिसकर्मीहरू चाहिँ घाइते भएछ र त्यो पुलिसकर्मीहरू घाइते भएपछि चाहिँ उहाँहरूलाई छिट्टै हतार फतार गरेर चाहिँ मतेगडाको एउटा हस्पिटलमा उपचारको लागि ल्याइएछ। अनि त्यो उपचार त्यहाँनिर गराइरहेको पुलिसहरूको चाहिँ अहिले हालत चाहिँ एकदमै ठिकै छ भन्नुभएको छ, तर त्यो बेला चाहिँ हालत एकदमै खराब भएको स्थिति थिएछ। र अब अहिले पनि फुल्ली ओके चाहिँ भन्न सकिँदैन, जे पनि हुनसक्छ, अलि ठिकैको रिकभर चाहिँ भइरहेछ तर भन्न चाहिँ सकिँदैन। र यो दुईजना क्रिमिनलहरूलाई चाहिँ खासमा चाहिँ कोर्टमा पेश गरेर कोर्टको सबै प्रोसेसहरू सकेर चाहिँ फेरि रायगञ्ज जेलमा चाहिँ लानको लागि ल्याउँदै थिएछ गाडीमा र त्यो पुलिसको गाडीमा चाहिँ अन्धाधुन्दा फायरिङ सुरु भएछ। र यो क्रिमिनल्सहरूलाई चाहिँ अब पुलिसले एकदम खोजी गर्दैछ। एकदम हाई लेभलको अफसरहरू पनि यो इन्सिडेन्टमा चाहिँ अघि आएर इन्भेस्टिगेसन गर्न थालिसक्नु भएको छ। र यो इन्सिडेन्टले चाहिँ हाम्रो क्षेत्रहरूमा, हाम्रो नजिकैको क्षेत्रहरूमा पनि यस्तो घटनाहरू घटिरहेको छ। हामी अलिकति सतर्क बस्नु चाहिँ एकदमै जरुरी छ। र अब दोस्रो खबर चाहिँ हाम्रो लागि एउटा गर्वको कुरा, हाम्रो पहाडको छोरी गोर्खा चेली डाक्टर शिवानी तामाङ, जो चाहिँ एनआरएस मेडिकल कलेज कलकत्तामा पढेर चाहिँ उहाँको यात्रा चाहिँ त्यहाँबाट सुरु भएर चाहिँ एम्स दिल्लीसम्म पुगेको छ। र यो हाम्रो लागि एकदमै गर्वको कुरा हो। र उहाँको यात्रा चाहिँ एनआरएस मेडिकल कलेज कलकत्ताबाट एम्स दिल्लीसम्म कसरी पुग्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिल्यैदेखिको स्कुल पढ्दादेखिको डाक्टर हुने इच्छा जताउनु भएको थिएछ आफ्नो आमा अनि बुवालाई। र उहाँ चाहिँ खासमा मिरिक थाना लाइन लेक साइडबाट हुनुहुँदो रहेछ। र उहाँले चाहिँ 2021मा कलकत्ताको एनआरएस मेडिकल कलेज र अस्पतालबाट एमबिबिएस समाप्त गरिसकेपछि चाहिँ उनले यही जनवरी अस्ति भर्खर एम्स दिल्लीबाट चाहिँ एमडीको डिग्री हासिल गर्न सफल हुनुभएको छ। र यो क्षणले चाहिँ उहाँको बुवा बुद्ध तामाङ र आमा सुनिता तामाङ त एकदम प्रसन्न हर्षित त छँदैछ र हामी सम्पूर्ण गोर्खे जातिलाई पनि हर्षित अनि प्रसन्न बनाएको छ। र अब उहाँले देखेको सपना चाहिँ जो चाहिँ अलिकति निम्न वर्गको मानिसहरू छ उहाँहरूको लागि सेवा गर्छु भन्ने उहाँको भावना रहेछ। आफ्नो त्यो ज्ञानलाई चाहिँ मानिसको सेवामा दिन्छु भन्ने पनि उहाँको सोचाइ रहेछ। र उहाँले यो स्थितिसम्म आइपुग्नुको लागि चाहिँ धेरै हार्डवर्क गरेको, धेरै डेडिकेसन दिएको अनि उहाँको आमा अनि बुवाले पनि त्यत्तिकै उहाँलाई सपोर्ट गरेको, उहाँको सबैभन्दा ठुलो ताकत नै उहाँको आमा बाउ रहेको भनेर उहाँले भन्नुभएको छ। र अब उसो चाहिँ उहाँले यही फिल्डमा नै धेरैभन्दा धेरै मानिसहरूलाई आफ्नो ज्ञान र आफ्नो क्षमताले सहयोग पुर्याउने जनाउनु भएको छ।
र हाम्रो तर्फबाट पनि सम्पूर्ण परिवार साथै डाक्टर शिवानी तामाङलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। र अब आयो थर्ड नम्बरको कुरा। थर्ड नम्बरमा चाहिँ 8th pay कमिसनको कुरा। सेन्ट्रल गभर्मेन्ट एम्प्लोइजहरूको लागि चाहिँ अब 8th pay commission approve गरिदिनु भएको छ र यो सेन्ट्रल गभर्मेन्टमा काम गर्ने कर्मचारीहरूको लागि एकदमै खुसीको खबर हो। र जहिले पनि पे कमिसन लाग्छ र गभर्मेन्ट एम्प्लोइहरू खुसी भएको नै हुन्छ। यसपालि पनि 8th pay commission approve भएको छ। अब यो अप्रुभ भएर मात्रै हुँदैन, अप्रुभ भएपछि के हुन्छ, अब कमिसन बनिन्छ एउटा, अनि त्यो कमिसनले चाहिँ रिपोर्ट बनाउँछ अनि त्यो रिपोर्ट चाहिँ सेन्ट्रल गभर्मेन्टलाई पठाइदिन्छ अनि त्यसमा चाहिँ अलिकति समय लाग्ने गर्छ। र त्यो समय अब कहिलेसम्म हो, 2025 को अन्त अन्त पनि हुनसक्छ र अगाडि पनि हुनसक्छ, त्यो भन्न सकिँदैन। अनि यो पे कमिसनले चाहिँ अभियसली तपाईँहरूको सेन्ट्रल गभर्मेन्टको एम्प्लोइजहरूको स्यालेरी इन्क्रिमेन्ट हुन्छ। स्यालेरी इन्क्रिमेन्ट भन्ने बित्तिकै गभर्मेन्टको फेरि के हो, खर्च धेरै। सो गभर्मेन्टले खर्च धेरै गर्नु पर्यो, अब ज्यादा स्पेन्ड हुन्छ गभर्मेन्टको खर्च, किन भन्दाखेरि त्यत्रो मान्छेको स्यालेरी बढाउँदाखेरि अभियसली गभर्मेन्टको खर्च ज्यादा हुन्छ। तर गभर्मेन्टलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि मान्छेको स्यालेरी बढेपछि कन्ज्युमर स्पेन्डिङ फेरि बढ्छ, कन्ज्युमर स्पेन्डिङ पनि बढ्छ। अब कन्ज्युमरहरूले स्पेन्ड ज्यादा गर्छ, मान्छेकोमा धेरै पैसा आयो भने धेरै नै पैसा खर्च गर्छ उहाँहरूले, अनि त्यो गरेपछि हाम्रो कन्ट्रीको जिडिपी बढ्छ। सो यो खास खेला चाहिँ जिडिपी बढाउनुको लागि हो। तर यसो गर्दाखेरि अब गभर्मेन्ट एम्प्लोइ, सेन्ट्रल गभर्मेन्ट एम्प्लोइहरूको त लु पे कमिसनले बढ्यो, अब मार्कामा चाहिँ को पर्छ भन्दाखेरि गरिब दुखीहरू, जसको चाहिँ गभर्मेन्ट जब या जसको चाहिँ आय स्रोत धेरै छैन। किन भन्दाखेरि कमिसन लागेपछि पे कमिसन लाग्ने बित्तिकै स्यालेरी इन्क्रिमेन्ट हुन्छ, अनि स्यालेरी इन्क्रिमेन्ट हुने बित्तिकै ठाउँ ठाउँमा सामान चिजबिजहरूको दाम पनि अलिकति हाइक हुन्छ, बढ्छ। अनि त्यति बेला चाहिँ कमन पिपल जो चाहिँ खटिखाने मान्छेहरू, साधारण मान्छेहरू हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुँदै जान्छ। खासमा पे कमिसन के हो भन्दाखेरि चाहिँ एउटा अफिसियल प्यानल जुन चाहिँ सरकारले सेटअप गर्छ, अनि यो प्यानलले चाहिँ केही कुराहरू रिकमेन्डेसन गर्छ, रेकमेन्ड गर्छ, जस्तै स्यालेरीको कुरा होस्, र स्यालेरीको कुरा मात्रै नभएर चाहिँ यसले अलाउन्सेसहरू होस्, होइन, अलाउन्सेसहरूको अब के हुन्छ त्यो कुराहरू होस्, या कति पर्सेन्ट इन्क्रिमेन्ट हुन्छ त्यो कुराहरू होस्, त्यो चाहिँ रिकमेन्ड गर्छ यो प्यानलले जुन चाहिँ सेटअप गर्छ। अब आजसम्म इन्डिपेन्डेन्सदेखिको आजसम्म 7वटा कमिसनहरू लागू भइसकेको छ, जुन चाहिँले चाहिँ स्यालेरी होइन गभर्मेन्ट इम्प्लोइजहरूको बढाएको छ। र यो कमिसनहरू चाहिँ खासमा 10-10 वर्षमा एकचोटि लागू हुनुपर्ने हो र सरकारको खर्च बढ्छ यो कमिसन लागू हुने बित्तिकै, किनभने ज्यादा स्यालेरी दिनु पर्यो। र आजको इन्फर्मेसन्सहरू चाहिँ यति नै थियो। आशा छ यो इन्फर्मेसन्सहरूले पनि तपाईँहरूलाई केही न केही ज्ञान अवश्य दियो होला। र यो ज्ञानहरू सँगसँगै हाम्रो टप 5 न्युजहरू हेर्दै गर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर खरसाङ टाइम्सलाई साथ दिनुहोस् भन्न चाहन्छु। अहिले चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.